नेकपा राष्ट्रिय सभा चुनावमा कांग्रेस र एमालेसँग मिल्ने निर्णयको जिम्मा प्रचण्ड माधवलाई। नेपाली कम्युनिस्ट पार्टीले राष्ट्रिय सभा निर्वाचनमा कांग्रेस, एमाले र मधेस केन्द्रित दलहरूसँग सहकार्य गरेर जाने निर्णय गरेको छ। पेरिस डाँडामा बसेको परामर्श बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता प्रकाश ज्वालाले मतभारको आधारमा सम्मानजनक आधारमा सहकार्य गरेर जाने बताए। सिट संख्या र उम्मेद्वार टुङ्ग्याउने जिम्मा संयोजक प्रचण्ड र सहसंयोजक माधव नेपाललाई जिम्मेवारी दिने निर्णय भएको बताए। छलफलमा कांग्रेस र नेकपा पनि सकारात्मक रहेकाले राष्ट्रिय सभामा सिट बाँडफाँड हुने निश्चित भएको ब्रिफिङ ओलीले गरेका हुन्। उनले सबै मिल्दा भागबण्डाको क्रममा एक दुई सिट तलमाथि हुने पनि बताए। राष्ट्रिय सभामा एमाले, कांग्रेस, नेकपा लगायत मिलेर जाने अवस्था देखिन्छ। सिट बाँडफाँड भइसकेको छ। ओलीको ब्रिफिङबारे एमालेका एकजना सचिवालय सदस्यले भने कांग्रेसले 8, एमाले 7, नेकपाले 2 र जसपाले 1 सिट लिने भद्र सहमति भएको ब्रिफिङमा ओलीले गरेका छन्। उनले एक दुई सिट तलमाथि हुन सक्ने पनि बताए। जनता समाजवादी पार्टीलाई मिलाएर जाँदा कांग्रेसको भागमा अन्तिममा 7 सिट मात्रै पर्ने सक्ने नेता रमेश लेखक बताउँछन्। उनी र कार्यवाहक सभापति पूर्णबहादुर खड्का सोमबार बेलुका यही बारेमा कुरा मिलाउन एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डु पुगेका थिए। तत्कालीन नेकपा माओवादी र एकीकृत समाजवादीबाट राष्ट्रिय सभा निर्वाचनमा 8 जनाको पद सकिँदैछ। अहिले यी दुवै पार्टीले मिलेर नेकपा बनेको छ। नेकपा संयोजक प्रचण्ड र सहसंयोजक माधव नेपाल तयार भए त भन्ने प्रश्नमा एमालेका अर्का नेता भन्छन्, प्रचण्ड कमरेडसँग अध्यक्षज्यूले भेट्दा पनि यो छलफल भएको रहेछ। उहाँहरू मिलेर नगए 2 सिट पनि पाउने अवस्था छैन। ठुलो दल कांग्रेस हो, ऊ तयार नहुँदासम्म कुरा मिल्ने कुरा थिएन, तर अहिले सहमति भइसकेको छ। यसै गरी भागभण्डा मिल्छ।